दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बिचारी ती भुन्टीको पेटमा रहेको बच्चाको के नै दोष थियो र? यो संसारमा आउन नै नपाइकन त्यो बच्चाको भने मृत्यु भएको छ। गर्भवती अवस्थामा रहेको भुन्टीले आफूले जति नै आफ्नो बच्चाको ख्याल राखे तापनि ती भुन्टीको सासू अनि भूमिकाले भने भुन्टीले आफ्नो बच्चालाई राम्रोसँग ख्याल नगरेको कारणले गर्दाखेरि अहिले यस्तो भएको हो भनेर भूपेन्द्रलाई भनेका हुन्छन्। भूपेन्द्रले पनि आफ्नो आमा अनि बहिनीको कुरा सुनेर भुन्टीलाई नै दोषी देखेका छन् र भुन्टीकै कारणले गर्दाखेरि आफ्नो बच्चाको अहिले यस्तो स्थिति भएको हो भन्ने भान भएको छ। भुन्टीको नन्द भूमिकाले पनि भुन्टीले आफ्नो आमालाई मार्न खोजेको र गाउँमा केटाहरूसँग पनि डुली हिँडेको र केही नभनिकन माइत समेत गएको भनेर भनेकी छिन्। र त्यही भएर भूपेन्द्रले भने भुन्टीले नै गर्दाखेरि उनको बच्चाको पनि मृत्यु भएको र आफ्नो आमालाई पनि भुन्टीले नै मार्न खोजेको भनेर उनले अहिले सोचेका छन्। त्यही भएर भूपेन्द्रले भुन्टीलाई मार्ने हिसाबले हस्पिटलमा भुन्टीको कोठामा गएका हुन्छन्। भुन्टीलाई देखेपछि भूपेन्द्रले भुन्टीलाई मार्न भनेर घाँटी थिच्न लागेका हुन्छन्। त्यतिकैमा भुन्टीको दाई टोक्ले पनि त्यहाँ भुन्टीलाई हेर्न भनेर आएका हुन्छन्। उनले भूपेन्द्रले भुन्टीको घाँटी थिच्न लागेको देखेपछि ज्वाइँ साहब भनेर चिच्याएको हामीहरूले देख्न सक्छौँ। त्यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, के भूपेन्द्रले साँच्ची नै भुन्टीलाई खोजेका होलान् त? यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।